सम्पूर्ण नमस्कार। सेयर अलर्ट्सको यो नयाँ भिडियोमा तपाईहरुलाई स्वागत छ। हामी विशेष गरेर च्यानलमा चाहिँ सेयर मार्केटसँग रिलेटेड भिडियोहरू अपलोड गर्ने गर्छौँ। आज म तपाईहरुमा यही असार 15 गतेदेखि आइपिओ निष्कासन गर्न गइरहेको हिमालयन हाइड्रो पावरको बारेमा जानकारी दिन गइरहेको छु। विशेष गरी तपाईले भिडियोमा कम्पनीले जारी गर्न गइरहेको आइपिओको बारेमा, त्यस्तै कम्पनी र कम्पनीको बिजनेस मोडेल, त्यस्तै कम्पनीले सञ्चालन गरिरहेको प्रोजेक्टको बारेमा, त्यस्तै कम्पनीमा रहेको बिओडीको बारेमा, त्यस्तै म्यानेजमेन्ट कमिटी, त्यस्तै गरी कम्पनीको पास्ट एन्ड फ्युचर वित्तीय विवरण के कस्तो रहेको छ त्यो कुरा पनि हामी यो भिडियोमा हेर्नेछौँ। त्यस्तै गरी कम्पनीले आइपिओबाट उठाएको रकमलाई कुन क्षेत्रमा प्रयोग गर्दैछ र अन्तिममा कम्पनीको आइपिओ चाहिँ नेप्सेमा लिस्टिङ भएपछि यसको ओपनिङ रेन्ज चाहिँ कति हुनेछ दोस्रो बजारमा लगायतका विषयमा हामी यो भिडियोमा हेर्नेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब ढिलो नगरिकन सुरुवात गरौँ आजको भिडियो। सबैभन्दा पहिला हेरौँ हामी कम्पनीको आइपिओको बारेमा। यो कम्पनीको अथोराइज क्यापिटल भनेको 1 अर्ब 98 करोड रहेको छ र कम्पनीको इस्यु क्यापिटल भनेको 1 अर्ब 9 करोड 50 लाख रहेको छ भने पेड क्यापिटल हाल चाहिँ 87 करोड रहेको छ र कम्पनीले इस्यु क्यापिटलको 20.55% हुन आउने 100 अङ्कित दरका जम्मा 22,50,000 किता सेयर चाहिँ निष्कासन गर्न लागेको, जसमा पनि 8.22% अर्थात् 9 लाख किता चाहिँ स्थानीयको लागि छुट्याइसकेको छ र बाँडफाँड पनि भइसक्यो यो स्थानीयलाई छुट्याएको भने पब्लिकलाई 12.33% छुट्याएको छ अर्थात् 19,68,250 किता। यो 19,68,250 कितामा चाहिँ स्थानीयको लागि छुट्याएको थियो जुन 9 लाख, त्यसमा पनि 9 लाख सेयर बिक्री भएन, 6,18,250 किता चाहिँ सेयर बिक्री भएन, त्यो सेयर पनि इन्क्लुड गरिएको छ। र अब 19,68,250 कितामा 39,365 किता अर्थात् 2% चाहिँ यो हिमालयन हाइड्रो पावरमा काम गर्ने कर्मचारीको लागि छुट्याएको छ। त्यस्तै गरी 98,413 किता अर्थात् 5% चाहिँ सामूहिक लगानी कोषको लागि छुट्याएको छ भने बाँकी रहेको 18,30,472 किता चाहिँ जेनरल पब्लिक अर्थात् तपाईँ हामी जस्तो आम सर्वसाधारणको लागि छुट्याएको छ। र यो कम्पनीको आइपिओलाई इक्रा नेपालले रेटिङ प्रदान गरेको छ, जसले चाहिँ B+ दिएको छ, जसको अर्थ के हुन्छ भन्दा समयमा वित्तीय दायित्व पुरा गर्न सक्ने सम्बन्धमा उच्च जोखिम रहेको जनाउँदछ। रेटिङ चाहिँ खासै राम्रो देखिनँ है मैले चाहिँ। त्यस्तै गरी अब यो कम्पनीको आइपिओ 15 गतेदेखि 19 गतेसम्म खुल्नेछ। यदि 19 गतेसम्म पनि यसको आवश्यक मात्रामा एप्लिकेन्ट नपरेमा असार 29 गतेसम्म लम्बिनेछ। तपाईँले कम्पनीको आइपिओमा 19 गतेभन्दा अगाडि नै एप्लाई गर्नुहोला। र अब यो कम्पनीको आइपिओ मिनिमम 10 किता र म्याक्सिमम 1000 कितासम्म एप्लाई गर्न सकिनेछ। अब 10 किता एप्लाई गर्ने या त्योभन्दा बढी। यो कम्पनीको आइपिओ 1,83,047 जना भाग्यमानी लगानीकर्ताले 10 किताको दरले प्राप्त गर्न सक्नुहुनेछ भने 1,83,047 जना मध्येमा पनि 2 जनाले चाहिँ थप 1 किता अर्थात् जम्मा 11 किता सेयर प्राप्त गर्न सक्नुहुनेछ। अब 11 किता पर्नको लागि चाहिँ तपाईँले 20 कितासम्म एप्लाई गर्नु पर्यो। अब यो कम्पनीको एलोटमेन्टको चान्सलाई हेर्ने हो भने अहिले लगभग 18 लाखको अराउन्डमा एप्लिकेन्ट परेको देखिन्छ। त्यो हाराहारीमा हेर्ने हो भने लगभग 10%लाई चाहिँ यो कम्पनीको आइपिओ पर्ने देखिन्छ एप्लिकेन्ट मध्येमा। अब यो कम्पनीको आइपिओ सम्बन्धी सम्पूर्ण काम चाहिँ ग्लोबल आइएमई क्यापिटलले गर्नेछ। अब यो कम्पनीको बारेमा हेरौँ। यो कम्पनी चाहिँ कम्पनी ऐन 2063 अन्तर्गत स्थापित एउटा हाइड्रो पावर सेक्टरको कम्पनी हो। यो कम्पनी 2066 साल मङ्सिर 6 गते चाहिँ प्राइभेट लिमिटेडको रूपमा स्थापना भएको थियो भने पछि 2074 साल वैशाख 28 गते चाहिँ पब्लिक लिमिटेडको रूपमा चाहिँ कम्पनी स्थापना भएको थियो र यसको प्रधान कार्यालय भनेको काठमाडौँ महानगरपालिका 10 बुद्ध नगरमा रहेको छ। यस कम्पनीको बिजनेस मोडलको बारेमा कुरा गर्नु पर्दाखेरि यो कम्पनी हाइड्रो पावर अन्तर्गतको कम्पनी हो। यस कम्पनीले हाइड्रो पावर प्रोजेक्टहरू बनाउने काम गर्दछ र त्यसबाट बिजुली उत्पादन गरी उत्पादित बिजुलीलाई चाहिँ नेपाल विद्युत प्राधिकरणलाई बेच्छ। यानि कि बिजुली उत्पादन गरिसकेपछि कतिमा किनबेच गर्ने भनेर पहिला नै सम्झौता गरिसकेको हुन्छ, जुन सम्झौतालाई चाहिँ पिपिए एग्रिमेन्ट अर्थात् पावर पर्चेज एग्रिमेन्ट भनिन्छ। यसरी बिजुली बेचेर आएको नाफामा सम्पूर्ण खर्च कटाएर हाइड्रो पावरहरूले चाहिँ नाफा कमाउने गर्दछन्। यसरी सञ्चालन गरेको प्रोजेक्ट निश्चित समयपछि हाइड्रो पावर कम्पनीहरूले नेपाल सरकारलाई अनिवार्य रूपमा चाहिँ हस्तान्तरण गर्नुपर्ने नियम नै छ। यही कारणले गर्दा प्राय हाइड्रो पावरहरूले आफूले सञ्चालन गरिरहेको प्रोजेक्टबाट आएको नाफाको केही हिस्सा जम्मा गरेर अर्को प्रोजेक्ट बनाउने काम गर्दछन्, ताकि सञ्चालनमा रहेको प्रोजेक्ट चाहिँ नेपाल सरकारलाई हस्तान्तरण गरे तापनि अर्को प्रोजेक्टबाट चाहिँ नाफा आइरहेछ भनेर। यही नै हो हाइड्रो पावरहरूको मुख्य बिजनेस मोडल चाहिँ। अब कुरा गरौँ कम्पनीले सञ्चालन गरिरहेको प्रोजेक्टको बारेमा। यो कम्पनीको प्रोजेक्ट चाहिँ कास्की जिल्लाको मादी गाउँपालिका 2 मा रहेको छ र यसको क्षमता भनेको 11.88 मेगावाट रहेको छ र यसले चाहिँ बिजुली उत्पादन गर्न सक्ने एक्सपेक्टेड डेट कहिले थियो भन्दा 2071 साल 4 महिना 1 गते थियो र विभिन्न कारणले गर्दा चाहिँ यसको ढिला भएको थियो र यसले बिजुली उत्पादन सुरुवात गरेको भनेको 2077 साल 6 महिना 12 गतेदेखि चाहिँ यसले बिजुली उत्पादन गर्न सुरु गरेको थियो। त्यसै गरी यो कम्पनीको सोर्स अफ रिभर भनेको चाहिँ मादी खोलाको पानी रहेको छ। त्यस्तै टाइप्स अफ प्रोजेक्टमा रन अफ रिभर रहेको छ। यो कम्पनीले नेपाल सरकार ऊर्जा मन्त्रालयबाट बिजुली उत्पादन गर्नका लागि चाहिँ लाइसेन्स 2075 साल 9 महिना 23 गते प्राप्त गरेको थियो भने यसको भ्यालिड चाहिँ 2104 9 महिना 10 गतेसम्म रहनेछ। त्यस्तै अब नेपाल विद्युत प्राधिकरणसँग यसको पिपिए एग्रिमेन्ट चाहिँ 2066 साल 5 महिना 30 गते नै भइसकेको थियो। त्यसै गरी यसको भ्यालिड भनेको 30 वर्षको रहने गर्दछ र प्रोडक्सन सुरुवात भएदेखि। अब यो कम्पनी बनाउन जम्मा टोटल कस्ट भनेको 2 अर्ब 64 करोड लागेको छ र पर मेगावाट प्रोडक्सन कस्ट भनेको 22.03 करोड रहेको छ। प्रोडक्सन कस्ट चाहिँ अलिकति हाई देखिन्छ। नर्मल पेब्याक पिरियड 9.94 इयर रहेको छ भने डिस्काउन्टेड पेब्याक पिरियड भनेको 17.07 इयर रहेको छ। यो कम्पनीले बिजुली उत्पादन गर्न सुरु गरेको भनेको 2017 साल 6 महिना 12 गते थियो, तर 2078 साल ज्येष्ठ 31 गते चाहिँ बाढी आएर यसको बिजुली उत्पादन चाहिँ 9 महिना जति चाहिँ हल्ट भएको थियो। 2078 2 महिना 31 गते हल्ट हुँदाखेरि 2078 साल 11 महिना 16सम्म चाहिँ यसको हल्ट भएछ। 9 महिना जति चाहिँ यसको उत्पादन चाहिँ बन्द भएछ, जसले गर्दा वित्तीय विवरणमा चाहिँ अलिकति इफेक्ट पारेको देखिन्छ। हामी पछि वित्तीय विवरणमा हेर्छौँ। यो कम्पनीको चेयरम्यानको रूपमा चाहिँ खोम बहादुर केसी हुनुहुन्छ। उहाँको कार्य अनुभवको बारेमा कुरा गर्नुपर्दाखेरि उहाँ पूर्व सञ्चालक हुनुहुन्छ मादी पावर प्रालीको। त्यसै गरी S class foam construction and general firm प्रालीको अध्यक्षको रूपमा हुनुहुन्छ। त्यसै गरी the Himalayan cable car प्रालीको अध्यक्षको रूपमा हुनुहुन्छ। यो कम्पनीको डाइरेक्टरमा शिव कृष्ण श्रेष्ठ हुनुहुन्छ। उहाँको कार्य अनुभवको बारेमा कुरा गर्नुपर्दाखेरि उहाँ 2037 सालदेखि शिक्षण सेवामा चाहिँ कार्यरत हुनुहुन्छ। त्यसै गरी राशि इन्भेस्टमेन्ट कम्पनी प्रालीको अध्यक्षको रूपमा हुनुहुन्छ। त्यस्तै गरी मोनिका थापा हुन्छ अर्को डाइरेक्टरमा। उहाँको कार्य अनुभवको बारेमा कुरा गर्नुपर्दाखेरि उहाँ पोखरा मन्टेसरी किड्स होमको सञ्चालक हुनुहुन्छ। त्यस्तै अर्को सञ्चालक हुनुहुन्छ हिमालयन केबल कार प्रालीको। त्यस्तै गरी अर्को डाइरेक्टरमा सुकान्त अधिकारी हुनुहुन्छ। सुकान्त अधिकारीको कार्य अनुभवको बारेमा कुरा गर्नुपर्दा उहाँ 2013 साल 6 महिना 27 देखि हालसम्म चाहिँ एनसेल प्रालीको क्षेत्रीय सञ्चालक विज्ञ हुनुहुन्छ। त्यस्तै गरी एनआइसी एसिया ब्याङ्क लिमिटेडमा रिलेसनसिप म्यानेजरको रूपमा चाहिँ 5 वर्षको कार्य अनुभव रहेको छ। त्यस्तै नेपाल डायग्नोस्टिक सेन्टर प्राली लिमिटेड वीरगन्जमा एमडीको रूपमा 1.5 वर्षको कार्य अनुभव रहेको छ। त्यस्तै लक्ष्मी ब्याङ्क लिमिटेडमा रिलेसनसिप म्यानेजरको रूपमा चाहिँ 3 वर्षको कार्य अनुभव रहेको छ उहाँसँग। त्यस्तै गरी यो कम्पनीले आइपिओ निष्कासन गरिसकेपछि यो कम्पनीमा संस्थापकको लगानी 79.45% रहनेछ। त्यस्तै आयोजना प्रभावित क्षेत्रका बासिन्दाको 8.22% रहनेछ। त्यस्तै सर्वसाधारण यसमा कर्मचारी पनि पर्छन् 12.33% रहनेछ। स्थानीयको अलिकति 8.22% चाहिँ नहुन सक्छ, किनभने स्थानीयलाई जुन आइपिओ बिक्री गरेको थियो त्यो सबै आइपिओ चाहिँ बिक्री भएन, नबिकेको आइपिओ पनि सर्वसाधारणलाई छुट्याएको थियो। सर्वसाधारणको हिस्सा चाहिँ अलिकति बढी हुन्छ। यो कम्पनीमा जम्मा 36 जना कर्मचारी हुनुहुन्छ। 36 जना कर्मचारीमा 12 जना चाहिँ स्थायी कर्मचारी हुनुहुन्छ भने अस्थायी चाहिँ 24 जना हुनुहुन्छ। र यो कम्पनीको प्रमुख कार्यकारी अधिकृतमा अभिषेक केसी हुनुहुन्छ। उहाँले एक वर्षमा कति तलब दिनुभएछ 17-18 भन्दा 19,81,000 तलब दिनुभएको रहेछ, भनेपछि निकै राम्रै तलब रहेछ। अब कम्पनी सचिवमा कृष्णप्रसाद भण्डारी हुनुहुन्छ। उहाँले एक वर्षमा 6,22,000 तलब दिनुभएको रहेछ। त्यसै गरी लेखा प्रमुखमा जयराम नेउपाने हुनुहुन्छ। उहाँले एक वर्षमा 7,24,000 तलब दिनुभएछ। त्यस्तै कृतिका श्रेष्ठ हुनुहुन्छ लेखा अधिकृतमा, उहाँले 4,88,000 चाहिँ तलब दिनुभएछ एक आर्थिक वर्षमा। अब हामी एकदमै महत्त्वपूर्ण टपिक वित्तीय विवरण हेरौँ। यो कम्पनीको हाल पेड अप क्यापिटल 87 करोड रहेको छ र यो कम्पनीले आइपिओ निष्कासन गरिसकेपछि यो कम्पनीको पेड अप क्यापिटल 1 अर्ब 10 करोडको हाराहारीमा पुग्नेछ र कम्पनीले 2080-81सम्ममा पनि आफ्नो पेड अप क्यापिटललाई चाहिँ स्थिर नै राख्ने भनेर प्रक्षेपण गरेको छ। त्यस्तै यो कम्पनीको रिजर्भ सुरुवातदेखि नै नेगेटिभमा रहेको छ। गत वर्षको रिपोर्ट अनुसार यो कम्पनीको रिजर्भ चाहिँ 20 करोड 59 लाख रुपियाँ चाहिँ नेगेटिभ रहेको छ। चैत्र मसान्तको रिपोर्ट अनुसार 27 करोड 87 लाख नेगेटिभ छ र आगामी वर्षमा चाहिँ बिस्तारै कम्पनीको रिजर्भ चाहिँ सुध्रिँदै जाने भनेर प्रक्षेपण गरिएको छ। बिस्तारै घट्दै घट्दै गइरहेको छ नेगेटिभ चाहिँ, किनकि बिचमा जुन कम्पनीले बिजुली उत्पादन गर्न सुरु गर्यो त्यसपछि बिचमा अलिकति 9 महिना जति चाहिँ हल्ड हुनु पर्यो क्या बिजुली उत्पादन गर्न, बिजुली बेच्न पाएन, जसले गर्दा पनि यसको रिपोर्टमा चाहिँ अलिकति असर गरेको छ। त्यस्तै गरी यो कम्पनीको लोन्स एन्ड एडभान्सलाई हेरौँ। गत वर्षको रिपोर्ट अनुसार यो कम्पनीको लोन भनेको 1 अर्ब 58 करोड रहेको छ। कम्पनीले भविष्यमा आफ्नो लोनलाई बिस्तारै घटाउँदै लाने भनेर प्रक्षेपण गरेको छ। 2080-81मा 1 अर्ब 33 करोडमा झार्ने भनेर प्रक्षेपण गरेको छ। त्यस्तै गरी यो कम्पनीको नेट प्रफिट गत वर्षको रिपोर्ट अनुसार 13 करोड 15 लाख नेगेटिभमा रहेको छ, किनकि यसले बिचमा प्रोडक्सन हल्ड गर्नु पर्यो, नियमित बिजुली उत्पादन गरेर बिक्री गर्न सकेन, जसको कारणले पनि यसको प्रफिटमा असर गरेको हो। नेक्स्ट इयरदेखि, नेक्स्ट आर्थिक वर्ष 78-79 को आर्थिक वर्षदेखि चाहिँ यसको प्रफिट चाहिँ पोजिटिभमा जानेछ, 4 करोड 63 लाख चाहिँ प्रफिट हुने भनेर प्रक्षेपण गरेको छ। त्यस्तै यो कम्पनीको गत वर्षको रिपोर्ट अनुसार इपिएस भनेको 15 रुपियाँ 12 पैसा रहेको छ। चैत मसान्तको रिपोर्ट अनुसार 8 रुपियाँ 37 पैसा माइनसमा छ भने 78-79देखि यसको इपिएस प्लसमा जानेछ, 4 रुपियाँ 23 पैसाले प्लस हुनेछ। 80-81सम्म यसको इपिएस 7 रुपियाँ 57 पैसा हुने भनेर प्रक्षेपण गरिएको छ। त्यस्तै एकदमै महत्त्वपूर्ण हुनसक्छ हाम्रो लागि यो नेटवर्थ पर सेयर। गत वर्षको रिपोर्ट अनुसार यसको नेटवर्थ भनेको 76 रुपियाँ 33 पैसा रहेको छ। चैत्र मसान्तको रिपोर्ट अनुसार 67 रुपियाँ 96 पैसा रहेको छ र कम्पनीले आफ्नो नेटवर्कलाई 100 भन्दा माथि पुर्याउनेछ 2080-81 को आर्थिक वर्षदेखि। अब यो कम्पनीले 22 करोड 50 लाख जुन आइपिओबाट उठाएको रकम छ, यो रकमलाई कुन क्षेत्रमा प्रयोग गर्दैछ त्यो कुरालाई हेरौँ। कम्पनीबाट निर्माण भएको जलविद्युत आयोजनाको निर्माण कार्य सम्पन्न गर्नको लागि ग्लोबल आइएमई ब्याङ्क लिमिटेडसँग लिएको रु 15 करोडको बिजी लोन र आयोजनाको निर्माण कार्य सम्बन्धी अन्य बाँकी खर्च भुक्तानमा चाहिँ यो कम्पनीले आइपिओबाट उठाएको रकमलाई चाहिँ प्रयोग गर्नेछ। त्यस्तै गरी अब हामी हेरौँ लास्ट टपिक, नेप्सेमा लिस्टिङ भएपछि यसको ओपनिङ रेन्ज कति हुन्छ। गत वर्षको रिपोर्ट अनुसार यसको नेटवर्थ भनेको 76 रुपियाँ 33 पैसा रहेको छ। जहिले पनि नेटवर्कको 3 गुणासम्म चाहिँ यसको ओपनिङ रेन्ज हुन्छ र 76 रुपियाँ 33 पैसाको 3 गुणा भनेको 228 रुपियाँ 99 पैसाको बिचमा रहेर चाहिँ यसको दोस्रो बजारमा पहिलो कारोबार खोल्नेछ। अब मार्केट अलिकति पोजिटिभ भइदियो यसको आइपिओ लिस्टिङ हुँदा भने, माथिल्लो रेन्जबाट यसको आइपिओ खुल्यो भने, मार्केट पनि अलिकति पोजिटिभ भइदियो भने चाहिँ लगभग यसको मार्केट प्राइस 250देखि 280सम्म एक्सपेक्ट गर्न सकिन्छ। तर मार्केटमा त्यति दम देखिएन, मार्केट अलिकति नेगेटिभ नै देखियो भने चाहिँ यसको आइपिओ त्यति धेरै माथि जाने देखिँदैन है। रिपोर्टहरू चाहिँ, रिपोर्ट हेर्ने हो भने रिपोर्ट चाहिँ त्यति धेरै राम्रो छैन अहिले चाहिँ, भविष्यमा राम्रो गर्दै जाला। तर अहिलेको लागि चाहिँ यो कम्पनीको आइपिओको रिपोर्ट हेर्ने हो भने त्यति धेरै राम्रो देखिनँ मैले चाहिँ। हस् त आजको लागि यो भिडियो यति नै। भिडियो मन पर्यो भने एउटा लाइक गरिदिनु होला। भिडियो अन्तिमसम्म हेर्नुभयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद। जहाँ हुनुहुन्छ जस्तो हुन्छ सुरक्षित रहनुहोला र सुरक्षित कम्पनीमा लगानी गर्नुहोला भन्दै आजको लागि बिदा हुन चाहन्छु।